नमस्कार, स्वदेश नेपालको यो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कुरा गर्नेछौँ नेपाली भाषा र साहित्यको। नेपाली भाषा र साहित्यको कुरा गर्दाखेरि आज हामी यस्तो व्यक्तित्वसँग आज कुरा गर्न लागिरहेका छौँ जसले आफ्नो जीवनको सम्पूर्ण ऊर्जाशील समय नेपाली भाषा र साहित्यका लागि खर्चनुभयो र सँगसँगै उहाँ आफ्नो जीवनको ऊर्जाशील समय नेपाली प्राध्यापनको क्षेत्रमा पनि उहाँले समर्पित गर्नुभएको छ। त्यो सँगसँगै उहाँले आफ्नो सुरुवाती लेखनको सुरुवाती दिनहरूमा लेखन र नाटकको अभिनय सँगसँगै मञ्चको अभिनयमा पनि आफूलाई संलग्न गराउनुभयो। तर त्यस पछाडिका दिनहरूमा उहाँको अभिनय खासै पछिल्लो पुस्तालाई थाहा नभए तापनि र पछिल्लो पुस्ताले त्यसको चर्चा नगरे तापनि उहाँका समकालीनहरूको मनमस्तिष्कमा त्यो समयहरू ताजै छ। र नेपाली साहित्यको कुरा गर्दाखेरि, नेपाली भाषाको कुरा गर्दाखेरि आज हामी जुन अतिथिसँग कुरा गर्न लागिरहेका छौँ उहाँ नेपाली आख्यान साहित्यमा विशेष गरी एकजना चर्चित नाम हो, प्रतिष्ठित नाम हो र आख्यानमा पनि उहाँको योगदान भनेको कथा लेखनमा रहेको छ। त्यो सँगसँगै कथा सँगसँगै उहाँ कविता लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ र मैले अघि नै पनि निवेदन गरिसकेँ उहाँ नाटक लेखन र अभिनयमा पनि संलग्न रहनुभएको थियो र सँगसँगै उहाँको योगदान भनेको प्राध्यापन क्षेत्रमा पनि हो। यहाँहरूलाई पनि जिज्ञासा लागिसक्यो होला कि उहाँ त्यस्तो व्यक्तित्व को होला भनेर। यहाँको जिज्ञासालाई म शान्त गराउनेछु। उहाँ हुनुहुन्छ आजका हाम्रा अतिथि वरिष्ठ साहित्यकार डाक्टर बेन्जु शर्मा। यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुवातमा चाहिँ यहाँलाई अलिकति अनौपचारिकबाट जाउँ। पछिल्लो समयमा के गरिराख्नु भएको छ?
अहिले चाहिँ अब कलेजबाट पनि युनिभर्सिटीबाट पनि रिटायर्ड भइसकेँ म, र अरूतिर पनि कहीँ पनि छैन र आफ्नै लेखन पढन यस्तै अध्ययन, पुराना पुराना ती किताबहरू थिए ती फेरि रिपिट गरेर पनि पढ्न मन लागिरहेछ कतै।
आफ्नै किताबहरू, अन्य लेखकहरूका।
आफ्ना होइन, बाहिरका लेख, अन्य बाहिरका लेखकका किताबहरू। अब ती किताबहरूलाई हेर्ने फुर्सद पनि थिएन, अब व्यस्त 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 थियो। अहिले व्यस्तता कम भयो हुनाले ती कहाँ कहाँ ती सब हेर्दैछु धमाधम निकालेर। अनि यस्तै।
यहाँको फुर्सदिलो समयमा म पछि आउनेछु र सुरुवात गरौँ कि वास्तवमा यहाँको लेखनको सुरुवात कसरी भयो? एउटा घरको साहित्यिक माहौलले भयो अथवा आफूभित्रको एउटा स्वतःस्फूर्त चाहना अथवा चेतनाले भयो?
अब धेरै सानो समयमा मैले लेख्न थालेको हुँ, यही नै हो भनेर त म किटेर भन्न गाह्रै छ, तर पनि घरको वातावरण पनि थियो र अब म भित्र पनि थियो होला, खालि वातावरणले मात्रै पनि सबै लेखक भएका छैनन्, ती दुवै कुरा हुन सक्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने थियो होला
हजुर, भएन। प्रकृति प्रदत्त एउटा गुण त थियो नै, तर त्यो वातावरणले कति सहयोग गर्यो त?
त्यो वातावरण चाहिँ त्यो निकै राम्रो वातावरण थियो।
हजुर,
बुवा साहित्यकार भीमनिधि तिवारी नेपाली साहित्यको एउटा महारथी नै हुनुहुन्थ्यो होइन, पचासौँ किताब उहाँले लेख्नु भएको छ र त्यो बेलामा कोर्समा किताबहरू नै राख्न, किताबहरू नै अभाव भइरहेको बेलामा उहाँहरूले एउटा जग बसाल्नुभयो, जसले त्यो बेलामा अब नेपाली भाषा प्रकाशनी समितिबाट प्रकाशित भएका किताबहरूदेखि लिएर बाहिर बाहिर फेरि भारतका विभिन्न भागहरूमा, दार्जिलिङमा, असममा, विभिन्न ठाउँहरूबाट पनि लेखकहरूका किताबहरू उपहारहरू आउँथे। त्यो बेलामा चाहिँ नि आदान प्रदान गर्ने चलन थियो, एउटाले लेखेको किताब अर्कोलाई दिने चलन थियो। समाजीले कति किताबहरू उपहार दिएको किताबहरू अझै पनि मसँग छन् र अहिले चाहिँ त्यस्तो खालको वातावरण छैन। र त्यो हुँदाखेरिमा घरमा धेरै किताबहरू हुन्थे, पत्र पत्रिकाहरू प्रशस्तै हुन्थे, हस्तलिखित पत्रिकाहरू पनि हुन्थे, कहाँ कहाँबाट आएका हुन् कि कुन्नी ती, र विभिन्न विश्व साहित्यका किताबहरू पनि हुन्थे र तिनीहरूलाई बिस्तारै लेख्ने पढ्ने अनि आफ्नो बुवाले लेखेका किताबहरू पनि पढ्थेँ म दिनभरिभरि, किनभने 7 क्लासमा मात्रै लगेर मलाई स्कुलमा हालिएको हो, 7 कक्षाबाट गरेको।
सुरुवातै 7 कक्षाबाट भयो।
अनि त्यो पहिले त मैले खालि त्यही दिनभरि त्यस्तै किताबहरू पढेरै बिताउँथेँ समय, त्यही वातावरणले होला जस्तो लाग्छ मलाई।
जस्तो यहाँको पिताजी त एकजना प्रसिद्ध नेपाली साहित्यकार हुनुभयो, विशेष गरी उहाँको साहित्यमा पनि गजलको त उहाँ महारथी नै भन्नुपर्छ उहाँलाई हामीले। र एउटा पिता नै साहित्यिक व्यक्तित्व भएको हुनाले यहाँलाई मार्गदर्शन चाहिँ कसरी गर्नुभयो उहाँले साहित्यमा लाग्नको लागि चाहिँ?
अब उहाँको मार्गदर्शन भने चाहिँ के थियो भनेदेखि पत्र पत्रिकाहरू आएको हेर्न दिनुहुन्थ्यो, हेर्नु भन्नुहुन्थ्यो, किताबहरू पनि थियो पढ्नु भन्नुहुन्थ्यो र आफ्ना किताबहरू पनि छापेर ल्याउन साथ हामीहरू परिवारलाई प्रेजेन्ट दिनुहुन्थ्यो, आफ्नो अरू फ्यामिलीहरूलाई पनि एक एउटा किताब दिनुहुन्थ्यो उहाँले। अब त्यो किताब पनि हामीले पढ्थ्यौँ।
र त्यसै अब यसै गर अथवा नगर भन्ने चाहिँ उहाँले भन्नु भएन, तर त्यो स्वतः चाहिँ नि त्यस्तो किसिमले एउटा वातावरण चाहिँ बनेको थियो। र लेखनमा पनि उहाँले लेख लेख्नुपर्छ भन्नुहुन्थ्यो। अनि लेखेको कुराहरू यसो देखायो भनेदेखि हेरिदिनुहुन्थ्यो, खासै करेक्सन होइन, एक दुईवटा ह्रस्व दीर्घ अथवा कतै कतै केही नमिलेको छ भने यति छ भने आफूले करेक्सन चाहिँ नगरिदिने र अलिकति गाइड चाहिँ गर्ने, त्यस्तो चाहिँ गर्नुहुन्थ्यो।
जस्तो यहाँको त परिवारै साहित्यिक, जस्तो साहित्यिक परिवार भएको हुनाले बुवा पनि साहित्यकार, यहाँ आफू साहित्यकार, बहिनी पनि साहित्यकार। सुरुवाती दिनमा दुई दिदी बहिनी बिचमा प्रतिस्पर्धा हुन्थ्यो कि हुँदैन थियो, कसले राम्रो लेख्ने भनेर?
त्यस्तो प्रतिस्पर्धात्मकै रूपमा त हामीले लेखेनौँ, तिम्रो राम्रो कि मेरो राम्रो, म तिमीभन्दा उछिनेर लेख्छु भन्ने त्यस्तो खालको त थिएन, भएन, त्यस्तो भावना त आउँदै आएन है।
भएन, त्यस्तो भावना आएन।
सबैले आफ्नो पाराले लेखिराखे।
अनि जस्तो कि अब यहाँले भन्नुभयो कि त्यस्तो खालको प्रतिस्पर्धात्मक भावना चाहिँ थिएन, तर पाठकीय दृष्टिकोणले अथवा समालोचकीय दृष्टिकोणहरूले चाहिँ के भन्छन्, अब्बल चाहिँ को हो त, डाक्टर बेन्जु शर्मा हो अथवा मन्जु काँचुली?
त्यो चाहिँ पाठकहरूले समालोचकहरूले भन्ने कुरा हो र मैले के भन्न सक्छु र।
यो आफ्नो लामो समयको साहित्यिक साधना मार्फत र लामो समयको चाहिँ यो प्राध्यापन क्षेत्रमा गरेको योगदान मार्फत चाहिँ नेपाली समाजलाई र नेपाली राज्यलाई चाहिँ विशेष गरिकन के दिए जस्तो लाग्छ यो आफ्नो जीवनभरको योगदानले?
अब प्राध्यापन क्षेत्रमा चाहिँ नि मैले पढाएका विद्यार्थीहरू अहिले कति विद्यार्थीहरू मन्त्री भइसके, कति ठुल्ठुला पोस्टमा छन्, ब्याङ्कहरूमा ठुल्ठुला अफिसरहरू छन्, त्यसै गरेर उच्च ओहदामा बसेका छन्, त्यो देख्दा खुसी लाग्छ। त्यसै गरेर अब लेखनमा पनि मैले लामो समय बिताएँ र त्यसले गर्दाखेरिमा नामदेखि सबै परिचितै छन्, ठाउँ ठाउँमा चिन्छन्।
डाक्टर बेन्जु शर्मा भनेर चिन्छन्,
अनि कहीँ भेट हुँदाखेरिमा उनीहरूले सोध्छन्, परिचित छन् उनीहरू, पढेका किताबहरूको कुरा गर्छन्, चर्चा गर्छन्। अनि आफूले त कति चिनेको पनि हुँदैन र त्यो गर्दाखेरिमा अलिक सचेत जस्तो होइन्छ कि यसो यस्तो जनरल जीवनहरूमा यसो हिँड्दा डुल्दाखेरिमा पनि त्यस्ता मान्छेहरू भेट भइराख्छन् र उनीहरू खुसी हुन्छन्, कुरा गर्छन्,
भेट्दाखेरि यहाँलाई खुसी नै व्यक्त गर्छन्।
व्यक्त गर्छन्।
जीवनको यो मोडमा आइपुग्दाखेरि चाहिँ अब जस्तो कि यहाँ त प्राध्यापन क्षेत्रमा पनि लाग्नुभयो, साहित्यमा त निरन्तर अहिले पनि लागि नै रहनुभएको छ, र यसो पछाडि फर्केर हेर्दा के लाग्छ त जीवन के रहेछ जस्तो हामी परिभाषामा बाँध्न सक्छौँ जीवनलाई?
त्यस्तो परिभाषामा त जीवन बाँधिँदैन।
हजुर,
यो चाहिँ नि के रहेछ भनेदेखि एउटा चराइबेती चराइबेती भन्छन् नि, जाने हो, गर्दै जाने हो, जाने हो, जाने हो, जाने हो,
निरन्तर गतिमा अगाडि बढ्दै जाने।
बढ्दै जाने हो। त्यसबाट प्राप्ति अथवा अप्राप्तिको त्यो कुराहरू पनि त्यति सोचिँदैन कि गर्दै जाने हो, प्राप्त भए पनि ठिकै छ, त्यसलाई प्राप्तै गर्नै पर्छ, मलाई चाहिन्छ नै, यति नभए हुँदै हुँदैन भन्ने जस्तो त्यस्तो खालको भावना पनि मलाई आउँदैन, कहिले पनि आएन।
पछाडि फर्केर हेर्दाखेरि के लाग्छ त कि जस्तो कि अब जीवनको यत्रो लामो कालखण्ड बिताएर आउँदाखेरि अथवा आफूले चाहेर अथवा नचाहेर भएका आफ्नो जीवनमा घटनाहरू, योलाई चाहिँ मैले फेरि मौका पाउने भएदेखि मैले यसलाई सच्याउने थिएँ भन्ने जस्तो कुनै त्यस्तो मोड, त्यस्तो घटनाक्रमहरू केही छन्?
अब अनएक्सपेक्टेड घटनाहरू पनि मेरो जिन्दगीमा घटेका छन् कि जुन कि होइन, कति घटनाहरू चाहिँ नि के भन्नु, अब आफ्नो पारिवारिकै जीवनकै कुराहरू नै हुन् ती र सोच्दै नसोचेका घटनाहरू पनि घटे, त्यस्तो पनि फेस गर्नु पर्यो त्यस कारण जीवनमा।
हजुर, जस्तो भन्न मिल्छ हामीलाई? हजुर, जीवनमा
त्यस कारण मान्छेहरूले भन्छन् कि खाएको बिख मात्रै लाग्छ, नखाएको लाग्दैन भन्छन् नि, तर यहाँ आफूले सोच्दै नसोचेर घट्दै नघट्नु पर्ने हुँदै नभएका कुराहरूलाई पनि अफवाह गरेर त्यो मान्छेको क्यारियरलाई ड्यामेज गर्ने कोसिसहरू चाहिँ हुँदो रहेछ भन्ने कुरा अनुभव मैले गरेँ। अब त्यस्तै हो जिन्दगी भनेको, उतार चढाव, सुख दुःख, आफूले नसोचेका कुराहरू पनि आइलाग्ने, त्यसलाई पनि सामना गर्दै जानुपर्ने।
सुख दुःख।
जस्तो जे जे आउँछ जिन्दगीमा सबै कुरालाई सहज किसिमले लिएर सामना गर्दै जानुपर्ने रहेछ।
अनि पछिल्लो समयमा चाहिँ अब जस्तो कि यहाँनिर फुर्सदिलो छु पनि भन्नुभयो, कसरी रमाइरहनु भएको छ यो साहित्यिक माहौल?
भन्दाखेरि पनि आफ्नो साहित्यिक लेखनमा चाहिँ जस्तो कि अब डाक्टर बेन्जु शर्माको जीवनमा चाहिँ साहित्य नभइदिएको भए कस्तो हुन्थ्यो होला, अथवा साहित्य भइदिएर चाहिँ के भइरहेको छ, के फरक परिरहेछ, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ, रमाइरहनु भएको छ कि एउटा पीडा छ कि कस्तो छ?
अब मलाई लाग्छ मेरा कति साथीहरू रिटायर्ड भएका छन् जो लेखक होइनन्, लेखनमा छैनन् होइन। अब तिनीहरूलाई जुन त्यो जीवन त्यो समय बिताउनलाई अलिक कठिन भयो जस्तो लाग्छ कति।
अवकाशका दिनहरू।
त्यो अवकाश भइसकेपछि अब के गर्ने, अप्ठ्यारै हुन्छ नि। तर मलाई चाहिँ त्यो अप्ठ्यारोपन पटक्कै भएको छैन। कति किताबहरू किनेर राखेको थिएँ मैले, समय नभएर पढ्न नपाएका कुराहरू थिए, ती सबै पढ्न पाइरहेको छु। कति अहिले पुरानो दिनहरूलाई तपाईँले भने जस्तो फर्केर सोचेर हेर्ने अवसर पनि मलाई अहिले फुर्सदिलो भावनाले त्यो पनि कहिलेकाहीँ आफ्नो जीवनलाई आफैले फर्केर पनि हेर्ने गर्छु। ती किताबहरू पनि पढ्ने गर्छु अनि अब लेख्दै पनि छु, लेखी पनि राखेको छु। र मलाई जीवन कटाउन सजिलो भइरहेको छ, अप्ठ्यारो छैन। तर यति हो कि अलि पारिवारिक जीवनमा बस्दाखेरिमा अलिकति डिस्टर्बेन्सेसहरू चाहिँ हुँदो रहेछ लेखनमा।
लेखनमा
आफूले चाहे जतिको आफूले गर्न समय दिन जति चाहेको थियो त्यति चाहिँ दिन नसक्ने अरू किसिमको पारिवारिक झन्झटहरू चाहिँ अलिकति हुँदो रहेछ। त यो राज्यले सोच्नुपर्ने कुरा हो। लेखकहरूले लेख्न चाहेको खण्डमा कतै गएर बसेर लेख्न सक्ने त्यस्तो ठाउँको चाहिँ नि राज्यले व्यवस्था गरिदिनु पर्ने जस्तो मलाई अहिले अनुभव भइरहेछ। म जर्मनीमा जाँदाखेरिमा त्यहाँ थियो कि राइटर्सहरूलाई राज्यको तर्फबाट सानो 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 घरहरू बनाएर राखिदिएको।
राज्यको तर्फबाट सेवा सुविधाहरू।
अब जस्तो मैले कुनै प्रोजेक्टमा एउटा उपन्यास लेख्छु भने त्यहाँ गएर मैले बसेर लेखेर त्यसलाई कम्प्लिट गरिसकेपछि फेरि आफ्नै घरमा फर्किँदा पनि हुन्छ। र त्यो बेलामा त्यो के एउटा भिलेज के राइटर्स भनेर एउटा सानो सानो घरहरू बनाइदिएको थियो, त्यहाँ गएर हामीलाई देखाए। हर्टा मुलर भन्ने जर्मन राइटर त्यो बेलामा उनले लेखेका हुन्, उनले चाहिँ नि नोबेल प्राइज पाएकी थिइन् र उनीले बसेको यहीँ बसेर उनले लेखेकी हुन् भनेर भनेको थिए कि त्यस्तो खालको व्यवस्था भएदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो राज्यको कुरो आयो, अहिले राज्यको कुरो आउँदाखेरि चाहिँ के अरे अब जस्तो यहाँ एउटा चाहिँ लामो कालखण्ड चाहिँ साहित्यमा बिताइसक्नु भएको छ, प्राध्यापन क्षेत्रमा बिताइसक्नु भएको छ, अहिले अवकाशका दिनहरू बिताइरहनु भएको छ, तैपनि ऊर्जा छ भाषा साहित्यको लागि केही गर्छु भन्ने। राज्यले त्यस्तो व्यवस्था गरिदियो भनेदेखि चाहिँ कुन चाहिँ विषयवस्तु उठाएर चाहिँ म यस्तो लेख्ने थिएँ भन्ने जस्तो लाग्छ यहाँलाई?
मलाई कति उपन्यासहरू लेख्ने मन छ र त्यसै गरेर मैले अब मेरो चाहिँ ancient Nepalese history, culture and archaeology हो। मैले त्यत्रो लामो समयसम्म पढाएँ र त्यसका कति नोट्सहरू कति बुक्सहरू मैले अध्ययन गरेको छु, त्यसका नोट्सहरू टिपेर राखेको छु र त्यो बारेमा पनि मैले किताबहरू लेख्न पाए हुन्थ्यो जस्तो लाग्छ। र अहिले आफूले लेख्न चाहेका कुराहरू, साहित्यिक कुराहरू पनि लेख्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर त्यस्तो वातावरण चाहिँ नि राज्यले एउटा अलिकति सहयोग गरेदेखि हुने थियो लेखकहरू।
जस्तो अहिले त अब देश बनाउँछु, जनताको लागि चाहिँ सम्पूर्ण विकासको लागि केही गर्छु भन्ने अब वामपन्थी पार्टीको बहुमतको सरकार छ। यो सरकारले चाहिँ विशेष गरिकन नेपाली भाषा साहित्यको प्रवर्धन, सम्वर्धन र उत्थानको लागि चाहिँ न्यूनतम काम चाहिँ के गरिदियोस् जस्तो लाग्छ यहाँलाई?
त्यही हो, लेखकहरूलाई लेख्नको लागि अलिकति सहयोगी वातावरण सिर्जना गरिदियोस् जस्तो लाग्छ। अब अहिले सङ्क्रमणकाल त हामीले धेरै लामै समय बितायौँ है।
भोगिसक्यौँ,
अब मान्छे वाक्कै भइसक्यो यो सङ्क्रमणकालले गर्दाखेरिमा, राजनीतिसँग नै मान्छेको वितृष्णा जस्तो भइसकेको अवस्था छ। तर जे होस् अहिले स्थायी 5 वर्षको एउटा सरकार आएको छ र यसले केही गर्छ कि भन्ने आश पनि मनमा पलाएको छ। र ओलीजी अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन। ओलीजी चाहिँ भाषा साहित्यमा पनि चाख राख्ने नै हो उहाँ, सांस्कृतिक कुराहरूमा पनि चाख राख्ने नै मान्छे हो उहाँ। त्यो मलाई थाहा छ राम्ररी नै, किनभनेदेखि कति किताबहरू उहाँले पठाइदिनु भनेर मैले किताबहरू पठाइदिएर पनि उहाँले त्यो किताबहरू अध्ययन गर्नुभएको छ। उहाँलाई अब हामीले पनि अलिकति सम्झाउनु पर्ने हुन्छ, घचघच्याउनु पर्छ, किनभने उहाँहरूको त धेरै व्यस्तता हुन्छ र गरेको खण्डमा केही हुन्छ कि भन्ने आशा चाहिँ छ।
घचघच्याउनु पर्यो।
भरोसै भनेर त पूर्णै भरोसा त छैन, तर आशा चाहिँ छ।
जस्तो कि यहाँनिर अब राज्यको प्रसङ्गै आयो, राज्यको प्रसङ्ग सँगसँगै हामी चाहिँ भाषा साहित्यको कुरा गरिरहेको छौँ र भाषा साहित्यको कुरा गर्दाखेरि चाहिँ अब लेखक कविहरूलाई चाहिँ राज्यले यो गर्दै हुन्थ्यो त्यो गर्दै हुन्थ्यो भन्ने त आफ्नो ठाउँमा त छँदैछ, तर जुन यहाँले चाहिँ अब अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो र एउटा डिग्री हासिल गर्नुभयो, सँगसँगै प्राध्यापन र साहित्यको क्षेत्रमा यत्रो लामो लगानी गरिदिनु भयो, अब मेरो योग्यता, क्षमता र अनुभवलाई चाहिँ राज्यले यसरी सदुपयोग गरिदियो हुन्थ्यो भन्ने जस्तो यहाँलाई के लाग्छ?
त्यही हो, अब अरू त के हुनु र होइन। अब कुनै ठाउँहरूमा बसेर काम गर्न सक्ने अहिलेसम्म त्यति ऊर्जा त छ, गर्न सक्ने ठाउँमा कतै म फिट हुन्छु भनेदेखि कतै राखे पनि ठिकै छ, होइन हुन्थ्यो जे जुन किसिमले भए पनि त्यो दिए पनि ठिकै छ, होइन भने लेख्ने वातावरण मिलाइदिए पनि ठिकै छ।
राज्यले सम्झिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ, जिम्मेवारी आउँथ्यो
र मैले बुवाको संस्था हाम्रो संस्था छ नि त भीमनिधि तिवारी साहित्य समिति, त्यो चलाइरहेको छु।
साहित्य
उहाँका प्रकाशित किताबहरू प्रकाशित गर्नुपर्ने छ। पचासौँ वर्षदेखि ती रिप्रिन्ट हुन नसकिरहेका किताबहरू रिप्रिन्ट गर्नुपर्ने छ र उहाँका बारेमा मान्छेहरूले अनुसन्धान गरेका किताबहरू छाप्नुपर्ने छ। र त्यसलाई पनि अलिकति राज्यले उहाँको योगदानलाई कदर गरेर हेर्दै हुन्थ्यो जस्तो लाग्छ। किनभनेदेखि त्यो कालमा पनि उहाँलाई एकाडेमीमा पचासौँ किताब लेखेको मान्छेलाई एकाडेमीमासम्म पनि राखेन, त्यो बेलाको समावेश गरिएन।
समावेश गरी
र त्यसको पीडा उहाँले असाध्यै पीडित हुनुहुन्थ्यो क्या, त्यो त्यति पीडित नभएको भए पनि हुन्थ्यो, तर पीडित हुनुहुन्थ्यो। किनभने आफूभन्दा कम लेख्ने, कम योगदान भएकाहरू पनि त्यहाँ पुग्ने र आफू पुग्न नसकेकोमा उहाँले त्यो म महादेश चिनु भनेर कविता लेख्नु भएको थियो नि।
कम योगदान भयो।
संयुक्त राष्ट्रसङ्घको सदस्यता चिनले पाएको थिएन र सानो सानो राज्यहरूले चाहिँ पाएका थिए। म महादेश चिन्हु, म आफ्नो काममा तल्लिन्छु लिन्छु, निकै त्यो बेलामा त्यो कविता निकै चर्चित भएको थियो। र म चाइना जाँदाखेरिमा मैले त्यो कवितालाई अङ्ग्रेजीमा ट्रान्सलेसन गरेर लगेर त्यहाँका राइटर्सहरूलाई, त्यहाँको मिडियाहरूलाई सबैलाई दिएको थिएँ।
कस्तो प्रतिक्रिया आयो त त्यो सुनाउँदाखेरि?
उनीहरू दङ्ग परे,
यस्तो पनि कविता लेखिएको रहेछ
लेखिएको रहेछ चाइनाको बारेमा एउटा नेपालको लेखकले, कविले एउटा यति राम्रो कविता लेखेको रहेछ भनेर।
कविले, हजुर,
अनि मैले सुनाएँ पनि, आफैले पनि रिड गरेर त्यहाँ सुनाएँ पनि, उनीहरू खुसी भए, खुसी भए। के एउटा सानो फर्मोसा जस्तो राज्यले चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा पायो, चाइनाले पाएन, विशाल चाइनाले पाएन भनेर उहाँले आफैलाई त्यसलाई बिम्बित प्रतीकात्मक किसिमले लेख्नु भएको थियो।
विशाल चाइनाले पाए, प्रतीकात्मक
अनि त्यसलाई पनि अलिकति राज्यले सहयोग गरेदेखि त्यसको लागि पनि धेरै काम गर्नु छ, धेरै काम छ त्यसमा पनि।
जस्तो विषय र प्रसङ्गलाई अलिकति मोडेँ, अलि सुरुमा पनि हामीले कुरा चाहिँ उठान चाहिँ गरेको थियौँ। जस्तो यहाँ लेखन सँगसँगै अब लेखनमा पनि विशेष गरी रेडियो नाटक लेख्नुभयो, रेडियोमा कार्यक्रम चलाउनु भयो, यहाँका विविध आयामहरू छन्। त्यो आयाममा चाहिँ जस्तो कि रेडियोमा अभिनय, मञ्चमा अभिनय पनि गर्नुभयो, त्यो कुरालाई पछि निरन्तरता दिन केले चाहिँ बाधा पुर्यायो अथवा यहाँलाई चाख भएन के रह्यो?
होइन, अब पहिले चाहिँ नि बुवाले चाहिँ नाटक नै लेख भन्नुभएको थियो मलाई है, नाटकहरू नै लेख भन्नुभएको थियो। अनि मैले एकाङ्कीहरू लेखेँ। रेडियोमा धेरै एकाङ्कीहरू मेरा त्यो बेला प्रसारण भएका छन्, जसलाई अहिले मैले सुरक्षित गर्न सकिनँ। त्यसको म्यानुस्क्रिप्टहरू मसँग छैन। अलिकति पब्लिस भएका थिए, 7वटा जति चाहिँ पब्लिस भएर रहेछ र मैले 7वटा जति चाहिँ पत्ता लगाएँ। अब अरू पनि कहाँ कहाँ छ थाहा छैन, कसैले पत्ता लगाएको खण्डमा मलाई इन्फर्मेसन दिएदेखि हुन्थ्यो। र रेडियोमा चाहिँ त प्रसारण भयो, हावामा उड्यो, सिद्धियो, ती सबै कहाँ गए कहाँ गए। अनि पछि चाहिँ मैले कथामा अलिकति मान्छेको चाख बढी जस्तो लाग्यो कि नाटक चाहिँ अलिकति टेक्निकल पनि हो र मान्छेले पढ्न त्यो मञ्चमा हेर्नको लागि त ठिक हुन्छ, तर पढ्नको लागि चाहिँ कथा नै, उपन्यास नै, यही नै ठिक जस्तो लाग्यो।
त्यो लागेर त्यतापट्टि लाग्नुभयो। मैले जोड्न खोजेको चाहिँ खासमा के भनेदेखि जब प्रविधिको विस्तार हुँदै गयो र हामी कहाँ पनि धेरै चलचित्रहरू बन्न थाले, रङ्गमञ्चीय नाटकहरू पनि धेरै बन्न थाले, यहाँको त रुचि नै थियो भनेदेखि जस्तो अहिले पनि यहाँमा ऊर्जा छ केही गर्ने भनेदेखि जस्तो चलचित्रमा अभिनय, मञ्चमा अभिनय, त्यसतर्फ चाहिँ पनि म जान्छु कि भन्ने जस्तो यहाँका सोचाइ आयो कि आएन पछिल्लो दिनमा?
अब त्यो बेलामा चाहिँ अब आफ्नो स्टुडेन्ट लाइफ थियो होइन, स्टुडेन्ट लाइफमा आफ्नो अभिनय पनि गरेँ, लेखेँ पनि, निर्देशन पनि गरेँ। पछि चाहिँ मैले त्यति अभिनयहरूलाई चाहिँ छोड्दै नै गएँ।
जस्तो कि यहाँको लेखनमा चाहिँ अब कविता भयो, अनुवाद पनि गर्नुभएको छ, कथा त हुँदै भयो, मेन त कथा हुँदै भयो, उपन्यास लेख्नु भएको छ। र मलाई लागेको, म एउटा पाठकको दृष्टिकोणले लागेको के भनेदेखि यहाँको कथामा होस् अथवा कवितामा होस् एक किसिमको स्थायी पीडा भाव पाउँछु मैले। यो किन होला त? के जीवनले दिएको यो अनुभव हो, अनुभूति हो?
अब पाठकहरूको प्रतिक्रिया हो यो, होइन? सायद जिन्दगीको प्रतिबिम्ब त्यस्तो उहाँ साहित्यमा भएको हुनसक्छ। मेरो आफ्नो जस्तो किसिमको जिन्दगी भयो नि, मैले भोग्नु पर्यो, त्यसको प्रतिबिम्ब होला, आएको होला, त्यो हुनसक्छ।
आदरणीय दर्शक महानुभावहरू, हामी कुरा गरिरहेका छौँ वरिष्ठ साहित्यकार बेन्जु शर्मासँग। बेन्जु शर्मासँग कुरा गर्दाखेरि उहाँका कथाकारको पाटोलाई चाहिँ बढी उधिनिएन भने, बढी खोतलिएन भनेदेखि सायद यो कुराकानी अधुरो हुन्छ होला। त्यही कारणले पनि उहाँको कथाकार व्यक्तित्वलाई नै खोतल्न उधिन्नलाई चाहिँ उद्यत रहेको छु। विशेष गरिकन धेरै समय अगाडि, लामो समय अगाडि उहाँको कथामा एउटा टेलिचलचित्र बनेको थियो। त्यो कथाको शीर्षक थियो सानो क्षितिज थुप्रो उज्यालो। त्यो एक किसिमको त्यो समयको चर्चित कथा पनि थियो र त्यही चर्चित कथामा चाहिँ बनेको सिरियल पनि आफैमा चर्चित बनेको थियो। खासमा चाहिँ त्यो कथामा के थियो र चर्चित बन्नुको कारण के थियो, हामी यो बुझ्नेछौँ वरिष्ठ साहित्यकार डाक्टर बेन्जु शर्माबाट।
त्यो कथा चाहिँ नि इन्द्रजी यहाँले भने जस्तै चर्चित कथा थियो र जसको टेलिफिल्म पनि बन्यो। र त्यसमा चाहिँ के छ भनेदेखि मान्छे जुन अहिलेको यो भौतिकवादी युगमा मानिसहरू पैसाको लागि एउटा दौड छ, यसरी दौडिरहेका छन् कि त्यो उनीहरूलाई खाएको लाएको होस पनि नहुने किसिमले मान्छे त्यो पैसाको लागि दौडिरहेको छ। त्यस्तो एउटा परिवार छ, दिदी र बहिनी दुईटा छन्, एउटाको त्यस्तो परिवार छ, अर्कोको चाहिँ नि सामान्य खालको जिन्दगी बिताइरहेको एउटा, तर सुखी छन् उनीहरू, आत्म तर सन्तुष्ट छन्, शान्ति छ, सुख छ, थोरै थोरैमा पनि सन्तुष्ट छन्।
आर्थिक रूपले सामान्य छन् तर प्रेमको रूपमा चाहिँ सुखी छन्, सन्तुष्ट छन्। खास कथाले दिन खोजेको सन्देश पनि यही हो कि कस्तो हो?
हो, त्यहाँ चाहिँ सधैँ केही अब समय छैन, त्यो व्यापारीसँग सधैँ पैसाको लागि दौडिरहेको हुन्छ, घर परिवारमा केही भइरहेको छ, केही वास्ता हुँदैन। त्यसरी त्यो एउटा मेसिन जस्तो भइसकेको छ, मान्छे मान्छे होइन कि मेसिनमा परिणत भइसकेको छ। उसको घर परिवारलाई गर्ने व्यवहार त्यो सबै एउटा मेसिनरी चाहिँ नि मान्छे जस्तो एउटा भइसकेको छ, ऊ चाहिँ रोबोट जस्तो खालको भइसकेको छ। अनि ऊ चाहिँ नि आफ्नो घर परिवारमा माया प्रेम स्नेह सबै कुरा भएको त्यस्तो छ। त्यो कम्पेरिटिभली दुइटाको देखाएर चाहिँ नि अनि त्यो सन्देश दिएको हो।
जस्तो कि यहाँको त्यो कथा बाहेक पनि अर्को एउटा कथा मेरो सम्झनामा रहेसम्म कोट्याई माग्ने घाउ, यो पनि एउटा एकदमै मानिसको अन्तर्मनमा गढेको चाहिँ पीडाको भाव बोकेको कथा। र यहाँले चाहिँ कथामा विभिन्न विषयवस्तुहरू उठाउनुभयो, विशेष गरी मान्छेका अन्तर्मनका कुराहरू, अन्तर्मनका असन्तुष्टिहरू, समाजका विभिन्न विकृति विसङ्गति र चेतनाको कुरा पनि गर्नुभयो। र त्यो चेतनाको कुरो चाहिँ प्रष्ट रूपमा चाहिँ पछिल्लो यहाँको कथाकृति बेन्जु शर्माका कथाहरूमा मैले एउटा देखेँ, यहाँ किन आएको भन्ने। त्यो एक किसिमले राजनैतिक पृष्ठभूमिमा रहेको कथा र बेन्जु शर्माका कथाहरू पढिरहेका पाठकहरूका लागि एउटा नौलो किसिमको स्वाद भएको कथा, मेरो विचारमा साह्रै राम्रो कथा। त्यसको पनि खासै चर्चा परिचर्चा हुन सकेन र यो कुन पृष्ठभूमिमा लेखियो र कुन एउटा सोचले लेखियो र यसको चर्चा परिचर्चा नहुनुमा के कारण होला, अलिक बताइदिनुहोस्।
म चाहिँ नि के भनेदेखि अलिकति राजनीतिसँग पनि संलग्न भएको मान्छे हुँ। मैले विद्यार्थीकालदेखि नै युनियनको सचिव भएर काम गरेँ र त्यसै गरेर यहाँको राजनैतिक गतिविधि र पछि गएर त म पार्टीमै संलग्न भएर पनि काम गरेँ। र ती पार्टीभित्र जुन पहिले प्रजातन्त्र पुनर्बहालीको लागि प्राप्तिको लागि जुन सङ्घर्ष गरियो, लडियो होइन, अनि तर त्यो प्राप्त भइसकेपछि पार्टीहरूभित्रको विकृतिहरू जुन देखियो नि, अब कस्तो भनेदेखि व्यक्तिवादिता बढी,
सामूहिकता होइन, व्यक्तिवादिता।
सामूहिकता होइन व्यक्तिवादिता र नेता नेता बिचको चाहिँ एउटा फुटहरू, कलहहरू, विद्वेषहरू, एकले अर्कालाई गर्ने घृणाहरू, त्यो सबै देखेपछि चाहिँ नि मलाई कस्तो लाग्यो भने यी त जेल नेल सँगसँगै खाएका, सँगै बसेका, साथै चाहिँ नि आफ्नो सङ्घर्षको जीवन बिताएका यिनीहरूमा त अहिले त मेल पो हुनुपर्थ्यो त, झन् किन यस्तो भएको होला जस्तो मलाई चाहिँ। अब हामी लेखकहरू चाहिँ अलिकति सिम्पलै हुन्छौँ क्यारे, अलि त्यति कुटिल खालले सोच्न सक्दैनौँ र त्यो नदेखेपछि मलाई अलिकति बिझ्यो। अनि मैले चाहिँ नि त्यो तपाईँले भन्नुभएको कथा यहाँ किन आएको, अनि पार्टी पार्टीको बिचको फुटले गर्दाखेरिमा त्यो कार्यकर्ताहरूमा कस्तो मार परेको छ भन्ने कुरामा
यहाँ किन आयो? एउटा इमान्दार कार्यकर्ताले कति पीडा भोग्नुपर्छ?
कस्तो पीडा भएको छ भने त्यो कथामा देखाइएको छ नि। अब उसको छोरो चाहिँ नि उसले पनि आफ्नो सम्पूर्ण जीवन राजनीतिमै बितायो, दुःखै गरेर बितायो, सङ्घर्ष गरेर बितायो। अब छोरो पनि त्यही राजनीतिमा होमिएर मर्छ, शहीद बन्छ। अब शहीद हो कि होइन भनेर भन्नलाई पनि त्यो प्रमाणित गर्नै उसले सकिरहेको छैन, सक्दैन।
सक्दैन।
एउटा नेता कहाँ जान्छ, उसले यो मेरो पक्षको मान्छे होइन, यो त ऊ त्यो अर्को पक्षको मान्छे हो, त्यहाँ पठाइन्छ, उसले भन्छ यो पक्ष होइन। कार्यकर्ताहरू भनेको त एउटा राजनीतिमा समर्पित भएर पार्टीको मान्छे हो होइन, त्यो व्यक्तिको त होइन नि त।
जुनै पक्षको भए पनि पार्टीहरूको त हो,
पार्टीको एउटा सामूहिक एउटा विचार लिएर अगाडि बढेको, सङ्घर्ष गरेको मान्छे हो। अब व्यक्तिवादिता बढी भइदिएर अनि उसले त्यो प्रमाणितै गर्न नसकेर छोरो चाहिँ नि कतै झ्यालमा बसेर यसो रमिता हेर्दै गरेकाहरू चाहिँ शहीद घोषणा भए, उसको छोरो शहीद घोषणा पनि हुन सकेन।
जसले चाहिँ जिन्दगीभरि पार्टीको सेवा गर्यो ऊ चाहिँ भएन।
छोरो गएकोमा भन्दा पनि उसलाई चाहिँ नि त्यो आफ्नो जीवन देखेर, एउटा पार्टीभित्रको फुट र कलह देखेर त्यसले विरक्ति भएर ऊ चाहिँ नि आफ्नो घरतिर फर्केको कथा, त्यो कथा धेरैले मन पराए, निकैले मन पराए। त्यो
तैपनि त्यो कथाको जुन एउटा ओज छ, जुन एउटा गरिमा छ र त्यसले जुन सन्देश बोकेको छ त्यो अनुसार त्यसले चर्चा परिचर्चा चाहिँ पाउन सकेन नि।
त्यति टेलिफिल्महरू पनि बनेको छैन, तर मान्छेहरूले पढ्नेहरूले चाहिँ खुबै मन पराए। तपाईँले पनि धेरै मन पराउनु भयो नि त्यो कथा है। अरू अरू पनि पार्टीभित्रकै त्यही उहरूले पनि धेरै मन पराए। गजब लेख्नुभएछ दिदी, गजब जवाफ दिनुभएछ तपाईँले भने कि यी नेताहरूको चाहिँ नि दिमागमा तपाईँले मुकै हान्नुभएछ पनि भने कतिले है। अब मैले लेख्ने हो लेखेँ, अब उनीहरूमा परिवर्तन हुने, उनीहरू पढ्छन् या पढ्दैनन् अथवा परिवर्तन हुन्छ हुँदैन त्यो त अर्कै कुरा हो।
जस्तो हामी पछाडि पनि, अब हामी पछाडि भन्नाले डाक्टर बेन्जु शर्मा पछाडि त दुईटा तिनवटा पिँढी आइसक्यो लेखन क्षेत्रमा, जस्तो कि आफूलाई एउटा युवा भर्खरको स्थापित गर्न लागिरहेकाहरू, जो स्थापित भइसकेकाहरू, यी पछिल्लो पिँढीले चाहिँ डाक्टर बेन्जु शर्मालाई चाहिँ भाषा साहित्यको यत्रो योगदान गरे बापतमा कतिको सम्झना गर्छन् त?
अब जे होस् के गर्छन् भने उनीहरूले अब मेरो साहित्यको त्यति चर्चा गर्न भ्याउँछन् या भ्याउँदैनन्, तर पनि आदर गर्छन्, रेस्पेक्ट गर्छन्, आफूभन्दा माथिको पुस्ताको हो भन्छन्।
अग्रज पुस्ताको यति राम्रा राम्रा कृतिहरूको चर्चा परिचर्चा गरिनु पर्थ्यो कि पर्दैन थियो?
गरिनु चाहिँ पर्थ्यो होइन, तर अहिले चाहिँ नि कस्तो छ भने पुरानो पुस्ताकाहरूलाई त्यति नयाँ पुस्ताले सम्झे जस्तो लाग्दैन।
सम्झिँदैन।
र कति त यस्तो छन् कि पुरानो पुस्ताले के लेख्छन् र, हामी नै हौँ क्यारे सबै लेख्न सक्ने भनेको हामीमा पो छ त कमान्ड भनेर अलिकति त्यो खालको इगो पनि छ कि कतिमा चाहिँ, सबैमा त नभनौँ, कतिमा चाहिँ त्यस्तो पनि छ। कति लेखकहरूमा चाहिँ पुरानालाई अलिकति नेग्लेक्ट गर्ने त्यस्तो खालको पनि छ। तर मलाई चाहिँ खुसी लाग्छ क्या नयाँ जेनेरेसनले झनै आफूभन्दा राम्रो लेखिरहेछ, झन् त्यो उनीहरूको त्यो लेख्ने स्टाइल भयो, त्यो विषयवस्तु भयो, विषयवस्तुको छनौट भयो, त्यसलाई एक्सप्रेस गर्ने त्यो जुन सामर्थ्य छ है, त्यो देख्दाखेरिमा जे होस् सिँढी उक्लिँदै नै छ, ओर्लिँदै छैन, साहित्य माथि माथि जाँदै उक्लिरहेछ भन्ने खुसी लाग्छ।
विषयवस्तु जस्तो यहाँको त अब कथा सङ्ग्रहहरू प्रकाशित छन्, कविता सङ्ग्रहहरू प्रकाशित छन् र हामी विशेष गरी कथामै चाहिँ केन्द्रित भएर कुराकानी गरिरहेछौँ र एक वाक्यमा भन्दा पनि एक लाइनमा भन्नु पर्यो भनेदेखि यहाँको विचारमा कथा के हो त? एकै लाइनमा।
अब कथा चाहिँ नि कस्तो हुँदो रहेछ भनेदेखि क्यारेक्टरहरू देखेर मैले मेरो आफ्नो अनुभव चाहिँ कुनै क्यारेक्टरहरू देखेर चाहिँ म कथा लेख्छु होइन। बढी फिलिङले मलाई छोयो भने चाहिँ नि, फिल भयो भने चाहिँ त्यो कवितामा एक्सप्रेस हुँदो रहेछ।
र समाजमा देखेको क्यारेक्टरहरूबाट चाहिँ नि कथा लेखिँदो रहेछ। र कथा भनेको चाहिँ उयो देवकोटाजीले भने जस्तो आँखे झ्यालबाट देखेको संसार भने जस्तो त्यस्तै नै खालकै हो।
हामीले कथाको त निकै लामो कुराकानी गऱ्यौँ। अब यहाँ कविताको क्षेत्रमा पनि चर्चित व्यक्तित्व भनेर मैले पटक पटक भनिसकेँ। मैले नभने तापनि यो वास्तविकता हो। कथा कवितामा यहाँको एकदम उच्च स्थान छ। अब यो उच्च स्थानमा रहिसकेको व्यक्तित्वबाट यो कुराकानीको क्रममा हामीले एउटा कविता सुनेनौँ भनेदेखि यो हाम्रो वार्तालापै अधुरो हुन्छ होला। त्यही कारणले मैले एउटा कविता सुनाउनलाई यहाँलाई आग्रह गरेँ।
यो कविता चाहिँ नि सङ्ग्रहमा निस्किसकेको छैन र अलिक पछि लेखिएको कविता हो। निष्प्रिय साँझ। अलिनो मेरो बस्तीभित्र साँझ बिस्तारो ओर्लँदैछ। अलिनो मेरो बस्तीभित्र साँझ बिस्तारो ओर्लँदैछ। ज्वरोले दिमाग झ्याप्प छोपे जस्तो सुगरको रोगीको थकित गोडामा सूर्यको शक्ति शिथिल भएर एउटा निष्पन्द तलाउको आँखामा कुनै धापभित्र बिस्तारै केही पुरिँदै जस्तो मनलाई अलिनो पार्दै उज्याला चञ्चल आँखाहरू निन्द्राले बिस्तारै छोप्दै लगे जस्तो यो साँझ हरेक दिन किन विस्मृतिले छोपेको दिमाग, बादलले ढाकेको आकाश, निचोरिएको निबुवाको छोक्रा भएर आउँछ। बास बस्न उडिरहेको थकित चराको पखेटामा डुब्न लागेको सूर्यको मलिन लालिमातर्फ दौडिरहेका कागहरू, अलिकति बाँचेको तृष्णाको त्यान्द्रो मन भुवा भएर अस्ताचलमा उड्दैछ। शब्द बिनाको शब्द मौन आँखाको भाषामा साँझ डुब्दैछ। मर्ने दिनको औँला गनेर बसेको क्यान्सरको बिरामीको क्यालेन्डरमा मनका दुःखका पीडाका पाप्राहरू बिस्तारै उब्किरहेछ। वर्जित कार्यहरू गरिसकेपछि एउटा नमिठो पश्चाताप थिलो थिलो पारेको मनमा हावाले ल्याएको नमिठो वासना सेलाउँदै लगेको लाससँगै हिँडेको मन निष्पन्द, निश्चेष्ट, निष्पृह, निस्वाद, सम्झनु पर्ने कुनै केही छँदै छैन। प्यासहरूले बिसौनी लिइसकेको, सबै पातहरू झरिसकेको, कहीँ कतै पनि बुट्यानहरूमा फूलहरू छुटेको छैन, बहिरहेको नदीमा प्यास लुकेको छैन, खोज्नु पर्ने र पाउनु पर्ने कतै केही छँदै छैन। यही साँझको पाइलामा पाइला मिलाएर म निराकार अस्ताचलमा ओर्लिरहेछु, ओर्लिरहेछु।
साह्रै मिठो कविता रहेछ। हामीले लामो कुराकानी पनि गरिसक्यौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ र यो अन्तिममा आइसकेपछि अब एउटा मलाई सोध्न मन लाग्यो, यहाँको अनुभवले, जीवनको भरिको अनुभवले पाएको सत्य र यो भाषा साहित्यमा लागे पनि नलागे पनि जीवनको सन्दर्भमा पनि अब हामीले कुरा गरिसक्यौँ र अहिले पछिल्लो समयमा जुन एक किसिमको कुरा आइरहेको छ कि यहाँ कतिपय लेखकहरू चाहिँ लेखेर बाँच्न सकिँदैन पनि भन्छन्, कतिपयले चाहिँ होइन अहिले त यति प्रकाशकहरू भइसके कि लेख्नुभन्दा अगाडि विषय दिएर कसैले 10 लाख पारिश्रमिक पाएर, कसैले 5 लाख पाएर, कसैले 12 लाख पाएर भन्छन्। के वास्तवमा नेपाली लेखक साहित्यकारहरूको लागि यति सुखद अवस्था आइसकेको हो? यहाँलाई के लाग्छ?
खै मलाई त त्यस्तो अनुभव छैन होइन। अब त्यो प्रकाशकहरूले एडभान्स पैसा दिएर लेखाउँदाखेरिमा कति कुराहरू उनीहरूले राखिदेऊ भन्ने कुराहरूलाई पनि राखेर लेख्नुपर्ने हुन्छ अरे, त्यस्तो बाध्यता पनि सिर्जना भएको छ भने पनि सुनेको छु मैले। र हामीलाई त त्यसो भन्ने आँट पनि सायद प्रकाशकहरूले गर्न सक्दैन होला जस्तो लाग्छ र त्यस्तो अनुभव मलाई छँदा पनि छैन र त्यस्तो मैले पनि सुनेको छु। तर सुन्दाखेरिमा के छ भने उनीहरूले त्यो मसलाहरू भरेर त्यसलाई व्यापारिक दृष्टिले हेरेर बजार विश्व त चाहिँदैन, अलिकति बाजारू टाइपले लैजान र त्यसबाट हुने प्रफिट भनौँ न, अलिकति नाफामूलक किसिमले पनि हेरिन्छ नि, त्यो एउटा व्यापार जस्तै भयो नि प्रकाशकहरूले गर्ने भने त त्यो किसिमले उनीहरूले गाइड गर्छन् रे लेखकलाई पनि भने सुने मैले पनि सुने।
विशुद्ध साहित्यिक होइन।
तर त्यो त त्यति राम्रो कुरा त होइन जस्तो लाग्छ।
अब जाँदा जाँदै यो विशेष गरिकन नेपाली भाषा साहित्यमै लागि पर्छु र नेपाली भाषा साहित्यको उत्थानमा केही गर्छु भनेर आउने नयाँ भाइ बहिनीहरूको लागि यहाँले सुभाषिसको रूपमा केही भनिदिनुहुन्छ?
अब अहिलेसम्म पनि लेखकहरूले लेखेर बाँच्न सक्ने स्थितिको सिर्जना चाहिँ भएको जस्तो त मलाई अनुभव भएको छैन। यदि यहाँहरू आर्थिक रूपले सम्पन्न बन्न चाहनुहुन्छ भने त यो क्षेत्रमा आउँदै नआए पनि हुन्छ है।
तर म यसमा बसेर लेख्नको लागि कुनै पेसा सानोतिनो एउटा पेसा गरेर आफ्नो जीवन निर्वाह गरेर लेख्न चाहिँ सकिन्छ। अलिकति समय पनि दिन सक्नुपर्छ र धैर्य पनि चाहियो।
धैर्य चाहियो,
आत्तिएर तुरुन्तै तुरुन्तै मलाई यति उपलब्धि भइहाल्नुपर्छ भनेर चाहिँ यो क्षेत्रमा आएर केही उपलब्धि, त्यस्तो ठुलो उपलब्धि त केही भइहाल्दैन।
प्रतिभाता चाहिने छैन।
तर मान्छेले लेख्दै गएको खण्डमा चाहिँ नि जनमानसले चाहिँ नि साह्रै नै स्वीकार्दो रहेछ र त्यो जनमानसलाई चाहिँ नि को मनलाई जित्न सक्ने चाहिँ नि साहित्यले नै हो।
विचार र समय दुवैका लागि डाक्टर बेन्जु शर्माज्यूलाई हार्दिक धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुरा गर्यौँ नेपाली भाषा र साहित्यको बारेमा। नेपाली भाषा र साहित्यमा पनि विशेष त आफ्नो जीवनको सम्पूर्ण ऊर्जाशील समय नेपाली भाषा र साहित्यका लागि खर्चने यस्ता शिखर व्यक्तित्व डाक्टर बेन्जु शर्मासँग हामीले कुरा गर्यौँ। पक्कै पनि उहाँको विचारबाट, उहाँको अनुभवबाट, उहाँको अनुभूतिबाट यहाँहरू पनि पक्कै प्रभावित हुनुभयो होला भन्ने आशा र विश्वास व्यक्त गर्दछौँ र अर्को पटक यस्तै एकजना शिखर व्यक्तित्वसँगको कुराकानी लिएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।